केही दिन अगाडि मात्रै बहराइनका राजाद्वारा करिब रु 14 करोड राशि बराबरको मानव सेवा अवार्ड, विश्वविख्यात अवार्ड ईशा अवार्डबाट सम्मानित दृष्टिका देवता भनेर संसारभर परिचित आँखारोग विशेषज्ञ डाक्टर सन्दुक रुइतको अर्को मर्मस्पर्शी भिडियो अहिले भाइरल भइरहेको छ। आजको यस सामग्रीमा सन्दुक रुइतको उही मर्मस्पर्शी भिडियो अनि ताप्लेजुङको ओलाङचुङ गोला जस्तो विकट ठाउँमा जन्मिएर पनि यस स्थानसम्म सन्दुक रुइत कसरी आइपुगे त्यो बारेमा यहाँ राख्न गइरहेको छु। यो भिडियोमा देखिएको दृश्य 11 वर्षसम्म आँखाको ज्योति बिना अन्धकार संसारमा बसेका राज लिम्बु र डाक्टर सन्दुक रुइतको हो। 10 वर्षको उमेरमै मोतीबिन्दुको कारणले आफ्नो दृष्टि गुमाउन पुगेका राज लिम्बु यस्तै अन्धकारपूर्ण जीवन जिउन बाध्य भएका थिए। तर उनको दृष्टि गुमेको 11 वर्षपछि भगवानको रूप लिएर उनलाई दृष्टिदान गर्न उनकै गाउँमा आइपुगे डाक्टर सन्दुक रुइत र उनको टिम। लालीगुराँस नगरपालिकाको निमन्त्रणामा तिलगङ्गा आँखा अस्पतालको आँखा शिविरको नेतृत्व गर्दै पुगेका डाक्टर सन्दुक रुइत र डाक्टर होमको टिमले 223 जनाभन्दा बढी व्यक्तिको शल्यक्रिया गरी आँखाको ज्योति फर्काउँदै गर्दा भाग्यमानी भएका मध्येका हुन् एक राज लिम्बु। डाक्टर रुइतले उनको आँखाको पट्टी हटाए पश्चात उनले खुसीले गदगद हुँदै अङ्कमाल गरेर डाक्टर रुइतलाई धन्यवाद दिएर खुसी साट्दै गर्दाको यस दृश्यले सबैको मन छोएको छ।
तिम्रो पछाडि ट्याक्कै ट्राइपोड छ ल, स्ट्यान्डिङ गरेर आउँदा।
देख्छ है राम्रोसँग है, हेर त उता सबै देख्छौ सबै।
सबै देख्छु।
ऊ त्यहाँ माथि त्यो दिदीलाई देख्छ?
देख्छु, एकदम मजाले देख्छु।
दिदीले कस्तो लुगा लाउनु भएको छ? दिदी उहाँ नै शारदा दिदी है। त्यो औँला कतिवटा छु?
दुईटा, एउटा, पाँचवटा।
अब अब है, शाबास ल है।
Good. I am very happy. Thank you so much सबैजनालाई।
डाक्टर सन्दुक रुइत को हुन् त? डाक्टर सन्दुक रुइत सन् 2006मा रमन म्यागसेसे पुरस्कार पाउने प्रख्यात नेपाली आँखाका डाक्टर र तिलगङ्गा आँखा केन्द्रका निर्देशक हुन्। विश्वविख्यात सरल र कम लागतको मोतीबिन्दुको चिकित्सा पद्धति रुइतेक्टोमीका सुरुवातकर्ता पनि हुन् उनी। उनले आफ्नै हातले अहिलेसम्ममा 1,25,000 जना भन्दा बढीको मोतियाबिन्दु शल्यक्रिया गरेका छन्। पूर्वी पहाडी जिल्ला ताप्लेजुङको चिनिया सीमावर्ती गाउँ ओलाङचुङ गोलामा जन्मिएका डाक्टर रुइतलाई आज देश दुनियाँमा दृश्यका देवता भनेर चिनिन्छन्। बहराइनका पूर्व राजा शेख ईसा बिन सलमान अल खलिफाको नाममा स्थापित ईसा अवार्ड अन्तर्गत मानवीय सेवातर्फको विधामा डाक्टर सन्दुक रुइतलाई स्वर्ण पदकसहित 10 लाख अमेरिकी डलर अर्थात् नेपाली 14 करोड रुपैयाँ बराबरको पुरस्कार स्वरूप प्राप्त गरेको खबरले अहिले सारा नेपाली लगायत विदेशीहरू पनि खुसी भएका छन्। यो हामी सबै नेपालीहरूको लागि एउटा गौरवको विषय हो। डाक्टर रुइत तमोर खोलाको शिरमा रहेको ओलाङचुङ गोलामा हुर्किए, जहाँ पुग्न अहिले पनि जिल्ला सदरमुकामबाट 4 दिन लाग्छ। बुबा सोनाम नेपाल तिब्बतबीच नुन, चामल, घोडा, च्याङ्रा व्यापार गर्नुहुन्थ्यो। बुबाका 6 मध्ये 3 छोराछोरी कलिलैमा बिते। डाक्टर बन्ने सपना भएका उनी जन्मस्थान ताप्लेजुङको ओलाङचुङ गोलाबाट 15 दिन हिँडेर दार्जिलिङ पढ्न पुगे। त्यहाँको मिसनरी स्कुल सेन्ट रोबर्ट्समा भर्ना भए। सन् 1962मा चीन भारतबीच सीमा युद्ध भयो र ती युद्धसँगै दार्जिलिङका स्कुल बन्द भए। उनलाई बुबाले काठमाडौँ ल्याउनुभयो र सिद्धार्थ वनस्थली स्कुलमा भर्ना गरिदिनुभयो। सन् 1970मा सिद्धार्थ वनस्थली स्कुलबाट पहिलो श्रेणीमा एसएलसी पास गरे। त्रिचन्द्रमा आईएससी पढेपछि छात्रवृत्ति कोटामा एमबीबीएस पढ्न भारतको लखनऊस्थित किङ जर्ज मेडिकल कलेज पुगे। एमबीबीएस पास गरेपछि नेपाल आए र वीर अस्पतालमा जनरल फिजिसियनका रूपमा 3 वर्ष काम गरे। फेरि भारत गए र All India Institute of Medical साइन्समा एमडी पढ्न थाले। 3 वर्ष एम्समा पढेपछि 1984मा नेपाल फर्किए र त्रिपुरेश्वर आँखा अस्पतालमा जागिरे भए। त्रिपुरेश्वर आँखा अस्पतालमा 8 वर्ष काम गरेपछि 1987मा एक वर्षे अध्ययनको लागि उनी अस्ट्रेलिया गए। अस्ट्रेलियामा बसेकै बेला उनलाई अमेरिका, युरोप र अस्ट्रेलियाबाट पनि कामका लागि प्रस्ताव आयो। उनले ती प्रस्तावहरूलाई हेरेनन् र नेपालमै फर्किए। उनले एउटा आँखा अस्पतालको सपना देखेका थिए, जसलाई अस्ट्रेलियाका डाक्टर हलोजले साथ दिए। यो अस्पताल खोल्न अस्ट्रेलिया स्थित फ्रेड हलोज फाउन्डेसन, नेपालका समाजसेवी तथा साहित्यकार जगदीश घिमिरे, कलाकार मदन कृष्ण र हरिवंश, उद्यमी रविन्द्र श्रेष्ठ, श्रीहित घिमिरे, उद्योगपति दिवाकर गोल्छा, सगरमाथा आरोही शम्भु तामाङ र डाक्टर रिता गुरुङ लगायतले साथ दिएका थिए। यसरी 1994 जुनमा जन्मियो तिलगङ्गा आँखा केन्द्र, जुन अस्पताल अहिले मानव संसाधन तालिम केन्द्र बनेको छ। उनले धेरै विकासोन्मुख देशहरूमा गएर आफ्नो सेवा दिएका छन्। उत्तर कोरियामा उनले गरेको काम नेसनल जियोग्राफीले पनि एउटा म्याग्सेसे पुरस्कार 2006, पद्मश्री भारत सरकारद्वारा उनलाई दिएको थियो 2018मा र प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार नेपाल सरकारबाट उनलाई 2019मा प्रदान गरिएको थियो।